दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र एक्लोले 13 दिन, त्यसैगरी झरी पछिको इन्द्रेणीले 26 दिन र परानले 75 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र एक्लोको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइन्स फिक्सन जनरमा आधारित फिल्म पुसको 17 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज 13औं दिन पनि 13वटा सो प्राप्त गरेको थियो। प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पोन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 12 दिनमा 45 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज प्राप्त गरेको 13वटा सोबाट पनि 1 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 26औं दिन पनि 21वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो 25 दिनमा नर्मल्ली पनि 1 करोड 13 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 26औं दिनमा 21वटा सो पाए तापनि एडभान्स बुकिङ भने कम गरेको थियो एक्लो फिल्मको तुलनामा। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग त 60,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले आज 75औं दिनमा पनि आधा दर्जन सोज प्राप्त गरेको थियो। आज 75औं दिनमा 75% छुट रहेका कारणले फिल्मले प्राप्त सोमा एकदमै राम्रो अकुपेन्सी लिएको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मली पनि 60,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो फिल्मले हिजोसम्म 74 दिनमा बक्स अफिसमा 17 करोड 74 लाख 75 हजार माथिको व्यापार गरेको थियो। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।